धेरै कमेन्ट अहिले बिहान पढेको, तँ जोरथाङ आउलास, तँ गान्तोक आउलास, तँ कुनी कहाँ आउलास, तेरो धुलाई त्यहीँ गर्छु। यति धेरै घिनलाग्दो कमेन्ट गर्नुभएको रहेछ। सिटिजन एक्सन पार्टीको पार्टी छोडेर जानेले पनि सिटिजन एक्सन पार्टीलाई नराम्रो भन्ने, अर्को पार्टी यता एसडिएफ छोडेर आउनेले पनि क्यापलाई नै नराम्रो भन्ने, बीजेपी छोडेर आउनेले पनि क्यापलाई नराम्रो भन्ने। अनि तपाईँले आफ्नो पार्टी चाहिँ के कारणले छोड्नुभयो, त्यो कुरा त खुलासा गर्नु भएन। हामीले हरेक प्रेस वार्तालापमा हामीले हेऱ्यौँ है, गणेश सरको त्यही भिजन थियो कि झन्डाको मुनि राजनीति नगरौँ, झन्डाले गर्दा आज गाउँ फुट्दैछ, समाज फुट्दैछ। त्यसले गर्दाखेरि अब हामी त्यो सबै समाजलाई एक बनाउनको लागि, युनिटी बनाउनको लागि भोलि सिटिजन एक्सन पार्टीको सरकारमा कोही पनि विपक्षी हुने छैन। सिक्किमका सम्माननीय मुख्यमन्त्री, एसकेएम पार्टीका अध्यक्ष श्रीमान प्रेमसिंह गोले साहबले झन्डाको कुरा गर्दै हुनुहुन्थ्यो। हिम्मत छ भने, होइन, हिम्मत छ भने आफ्नो झन्डाको मुनि राजनीति गरेर देखाऊ, राष्ट्रिय झन्डाको मुनि होइन भनेर उहाँले एउटा चुनौतीपूर्ण भाषण दिइरहनु भएको थियो। र विशेष गरी म झन्डाको बारेमा केही कुरा म तपाईँको अघि बताउन चाहन्छु। हाम्रो सिक्किम सानो राज्य हो। हामी यहाँनिर अहिलेसम्मको सेन्सस अनुसार, अहिले अब सायदै अब यो अर्को साल सेन्सस हुन्छ होला, र अहिलेसम्मको सेन्सस अनुसार सिक्किममा हामी लगभग लगभग 4.5 लाख जस्तो मात्रै भोटर्स छौँ। भनेको हामी सानो राज्य हौँ, हामी सानो स्टेटमा बस्ने हौँ। र हाम्रो के हुन्छ भने हामी सानो स्टेटमा बसेका छौँ र हामी यहीँ वल्लो घर पल्लो घर है, हामी मान्छे चिन्छौँ। गान्तोकको मान्छेले म नाम्चीकोलाई चिन्छ, नाम्चीकोले म गान्तोक चिन्छु, लाचुङको चिन्छु, म लाचेनको चिन्छु त म ओख्रेको पनि चिन्छु, जुलुकको मान्छेले मलाई चिन्छ त म पनि जुलुकको मान्छे चिन्छु। भनेपछि हामी यति सानो स्टेटमा छौँ जसमा एउटै मात्रै एमपी छ हाम्रो स्टेटमा। अन्य स्टेटमा हाम्रै छिमेकी स्टेटतिर, हाम्रै छिमेकी राज्यतिर हेऱ्यौँ भने 37वटा 35वटासम्म एउटा स्टेटमा एमपी छ। भनेपछि हामी एउटै मात्रै एमपी भएको मान्छे, हामी सानो स्टेट हौँ र आज झन्डाको कारणले गर्दा यति धेरै झगडा हुन्छ है। जुन पार्टीको झन्डाले गर्दा आज छरछिमेकी बोलचाल हुँदैन, तल्लो घर माथिल्लो घर बोलचाल छैन है। जसको घरमा यसो हेऱ्यो एसडिएफको झन्डा लाग्छ, अब त्यहाँ त जानु हुँदैन, हामी त पक्ष पार्टीको हो, एसकेएमको, हामी त्यहाँ जानु हुँदैन। अनि फेरि एसडिएफकोहरू अथवा हामी क्या कुनै पनि पार्टीकोहरू अब त्यो एसकेएमको झन्डा मुनि गयो भने अब त्यहाँ जानु हुँदैन, त्यो हाम्रो झन्डा होइन। भनेपछि हामी आफ्नै मान्छेहरूमा फुट धेरै धेरै आयो क्या ज्यादा सिक्किममा। हामी सानो स्टेट छौँ र हाम्रो राष्ट्रिय पार्टीहरू पनि छ जसको पनि झन्डा छैन। जुन पार्टीहरू राष्ट्रिय पार्टीहरू छ, अनि त्यो पार्टीहरूले पनि सिजनको टाइममा या त इलेक्सनको टाइममा सेतो झन्डामा झाडुको नक्सा लगाएर हिँड्छ। यो त हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री अनि सिक्किमको राजनीतिज्ञहरूलाई थाहा छ कुन कुन पार्टीको झन्डा छ र छैन। हिजो उहाँले चुनौती दिइरहनु भएको थियो, सिक्किममा सङ्ग्रामको पनि झन्डा थियो, कुनै कसको पनि झन्डा थियो, फलाना पार्टीको पनि थियो र तिमीहरूको चाहिँ खोइ झन्डा भन्नुहुँदै थियो। त्यो झन्डामा जुन खर्च हुँदैछ, आज हेर्नुहोस्, यति व्यापक रूपमा झन्डा लगाइएको छ। मलाई एउटै क्षेत्रबाट मात्रै फोन आयो, जुन क्षेत्र चाहिँ मार्तम रुम्तेकमा चाहिँ एउटा पनि झन्डा लगाएको छैन भनेर, जहाँ चाहिँ रोडमा एकदम साफ छ, जहाँ पार्टीको झन्डा छैन। रोडको कुरा गर्दैछु, घरमा होला सायद। भनेपछि अहिले यति धेरै यही साल मात्रै, यो 14 स्थापनामा दिवसमा मात्रै यति धेरै झन्डा लगाइयो, त्यो झन्डा कति बजेटको थियो होला है? रम्फूमा त पुरै झन्डाको सिलिङै लगाएको थियो, वरो वरो तपाईँको त्यो अटल सेतु ब्रिजदेखि पुरा बजार डल्लै। भनेपछि त्यत्रो झन्डा लाउने खर्च चाहिँ आज हामीलाई विपक्षीलाई दिन पर्दैन। त सत्तारूढ पार्टी एसकेएम पार्टीकै गरिब त्यो परिवारहरूलाई, गरिब त्यो जनताहरूलाई, जसकोमा आज के खाउँ के लाउँ, कसरी जिन्दगी चलाउँ, कसरी घर चलाउँ भन्ने त्यो परिवारहरूलाई दिनुभएको भए के हुने थियो? अनि हामी वल्लो घर पल्लो घर माथिल्लो घर ती हामी वरपर चिनजानहरू आज के कारणले मानिसमा झगडा छ भन्दाखेरि एउटै कारण हो, झन्डाको कारणले गर्दाखेरि। आज समाज फुट्दैछ, परिवार फुट्दैछ, होइन? गाउँ समाज अलग अलग, त्यहाँ जानु हुँदैन, त्यसकोमा जानु हुँदैन, यो लाउनु हुँदैन, किन? There is one reason, त्यो चाहिँ हो झन्डाको कारणले गर्दाखेरि। त्यसले गर्दा हामी सिक्किममा छौँ र हामी सिक्किमे भएर बाँच्नु पर्छ। त्यसले गर्दाखेरि आज एउटा झन्डाको कारणले गर्दाखेरि यति धेरै झगडा भइरहेको छ, यति धेरै फुट हुन्छ भने त्यो झन्डालाई किन मान्ने? हामी एउटै झन्डालाई माग्छौँ, जो राष्ट्रिय झन्डा हो, जो तिरङ्गा झन्डा हो। तपाईँहरू एकपल्ट तिरङ्गा झन्डाको मुनि बसेर मिटिङ गर्नुहोस् न, 15 अगस्तमा कस्तो मजा आउँछ, होइन?
26 जनवरीमा एसकेएम पार्टीको ठुल्ठुलो प्रोग्रामहरू हुन्छ त, त्यो राष्ट्रिय झन्डाको मुनि गरेको प्रोग्राम र त्यो पार्टीको झन्डा मुनि गरेकोमा बहुत फरक छ। हिजो यति व्यापक रूपमा झन्डा है, अब एउटा मान्छेको हातमा लगाए, एउटा मान्छेले काँधमा बोकेको झन्डा कमसे कम पनि लु 200 रुपियाँ राखिदिउँ न, 1000 त उहाँले बाइक मात्रै कुदाउनु भएको भनेपछि 1000वटा बाइकमा लगाएको झन्डाको दाम हेर्नुहोस्, अनि त्यहाँदेखि गाडीमा लगाएको अलग्गै है, त्यहाँदेखि बाटोमा लगाएको अलग्गै, त्यत्रो झन्डाको पैसा चाहिँ आज सही ठाउँमा काममा लगाएको भए होला, त्यो पार्टीको पैसा होला, त्यो सरकारी पैसा होइन लु, हामी मान्यौँ है, पार्टीमा आयो होला फन्ड कतैबाट, तर त्यत्रो झन्डाको पैसा चाहिँ आज सही ठाउँमा प्रयोग गरेको भए के हुने थियो? 2029मा उहाँले भोटै माग्नु पर्दैन थियो, आँखा चिम गरेर भोट दिइहाल्ने थियो नि त। त्यसले गर्दाखेरि आज हामीले झन्डाको राजनीतिदेखि हामी टाढा बसेका हौँ। र हाम्रो सिटिजन एक्सन पार्टीको प्रेसिडेन्ट है गणेश सरको त्यही भिजन थियो कि झन्डाको मुनि राजनीति नगरौँ, झन्डाले गर्दा आज गाउँ फुट्दैछ, समाज फुट्दैछ। त्यसले गर्दाखेरि अब हामी त्यो सबै समाजलाई एक बनाउनको लागि, युनिटी बनाउनको लागि भोलि सिटिजन एक्सन पार्टीको सरकारमा कोही पनि विपक्षी हुने छैन, किनभने कसैको घरमा झन्डै हुँदैन। एसकेएम पार्टीले पनि पहिला त त्यसै भन्नुहुन्थ्यो, मेरो कान खुदले सुनेको, नाम्चीमा बाई इलेक्सन थियो, 10 पप्लक कामराङमा, त्यतिखेर लास्ट बाई इलेक्सन हामी क्यानभासिङमा हिँड्यौँ हिँड्यौँ हिँड्यौँ, अनि लास्ट क्लोजिङ सेरेमनी भनौँ, क्लोजिङको मिटिङ चाहिँ माथि आसाङथाङको हेलिपेडमा थियो। त्यहाँ हाम्रो सम्माननीय मुख्यमन्त्री साहबले भन्नुभएको, भोलि हामी जित्छौँ, त्यहाँदेखि कसै घरमा झन्डा लाउनु हुँदैन भनेर मुख्यमन्त्री आफै भन्नुभएको। तर उहाँहरूले नै यति धेरै झन्डाको राजनीति गरेकोले गर्दा आज सिटिजन एक्सन पार्टी जन्मिनु बाध्य भएको छ। किनभने हाम्रो सिक्किमे समाज नफुटोस्, सिक्किमे समाज हामी एक भएर बसौँ, एकता भएर होइन। किन आज हामी सानो एउटा एमपी भएको स्टेट हो हामीहरू, खालि एउटा मात्रै एमपी छ हाम्रो, भनेपछि कति हामी यहाँ कति वल्लो घर पल्लो घर सब चिनजान छ, हामी सब चिनजान भएको व्यक्ति है। नाम्ची दामथाङ, नाम्चीको मान्छेले गान्तोक चिन्छ, गान्तोकले नाम्ची चिन्छ होइन, वेस्टले साउथ, साउथले इस्ट, हामी छवटा जिल्लाको मान्छे, हामी चिनजान भएको मान्छे आज झन्डाको कारणले गर्दा आज हाम्रो समाज नफुटोस् भनेर आज सिटिजन पार्टीले झन्डाको राजनीति नगरेको। सायदै आउने दिनमा हाम्रो पार्टीको अध्यक्षले पनि तपाईँलाई यो कुरामा स्पष्ट गराउनुहुनेछ। र अर्को कुरा, अस्ति हाम्रो स्थापना दिवसको दिन हाम्रो प्रेसिडेन्ट साहबले यसो भन्नुभएको थियो र आज यति धेरै हाम्रो स्टुडेन्ट भाइ बहिनीहरूलाई आज विशेष यो सन्देश म दिन चाहन्छु। तपाईँले जुन प्रकारले भिडियोहरू बनाइरहनु भएको छ, उहिले एउटा उखान थियो अरे क्या, एउटा मान्छेको चाहिँ घोडा बिमारी रहेछ अरे, अनि एउटाको चाहिँ मरेको थिएछ अरे। अनि गएर चाहिँ त्यो मान्छेले सोधेछ अरे, त्यो जसको घोडा मऱ्यो, अनि त्यो मान्छेलाई गएर सोधेछ अरे, दाजु तपाईँको अस्ति घोडा बिमार हुँदा के दिनुभएको थियो भन्दैछ। अनि त्यो मान्छेले तारपिनको तेल मात्रै भनेको छ, उडेर गएर कुदेर गएर त्यो मान्छे गएर तारपिनको तेल दिएर आफ्नो घोडा मारिपठाएछ। अनि मारिपठाएको भोलि बापत भोलिपल्ट आएर त्यो मान्छेलाई सोधेछ कि दाजु तपाईँले किन तारपिनको तेल भन्नुभएको, मेरो घोडा त मऱ्यो त भनेर। अनि तिमी डल्लै कुरै नसुनी हिँड्छौ, तारपिनको तेल दिएको थिएँ, तारपिनको तेल दिँदा चाहिँ मऱ्यो भन्ने आँटेको थिएँ मैले भन्दाखेरि त्यो मान्छे कुरै नसुनी गएर चाहिँ तारपिनको तेल दिँदाखेरि चाहिँ घोडा मऱ्यो। आज हेर्नुहोस् सिक्किमको युवा भाइ बहिनी साथीहरू अनि जतिजना पढ्ने विद्यार्थीहरूलाई म के आह्वान गराउन चाहन्छु भने त्यो दिनको सरको पुरा कुरालाई तपाईँले सुन्नुहोस्। आज हेर्नुहोस् अहिले जुन प्रकारको सिक्किममा व्यवस्था छ, अब यो व्यवस्था चाहिँ अन्टिल 2019-29सँगै रह्यो भने चाहिँ तपाईँले ड्रप आउट गर्नुपर्छ भन्ने उहाँको कुरा हो। आज हेर्नुहोस् पिएचडी गर्नेको पनि के त्यति नै स्यालेरी छ, क्लास 5 पढ्नेको पनि त्यही स्यालेरी छ, होइन एमए बिए गर्ने, मास्टर्स गर्ने, होइन अनि तपाईँको ग्रेजुएसन गर्ने, क्लास 12 गर्ने, आज यहाँ के को भ्याल्यु छ? छैन नि त। अब यस्तो व्यवस्था हो भने बरु एक साल पर्खौँ, बरु राम्रो सरकार बनाएर तपाईँहरूको पढेको पढाइको सम्मान होस् भन्ने सरको कुरा हो। तर यदि एसकेएम पार्टीले त्यो कुरालाई सुधार गर्छ भने तपाईँले फेरि ड्रप आउट गर्नु पर्दैन। यहाँसम्म भन्नुभएको छ कि यदि साँच्चै त्यो आधारले सिक्किम चल्यो भने हामी पार्टी नै डिरेजिस्ट्रेट गर्छौँ भनेर हाम्रो पार्टीको अडान हो, हाम्रो पार्टीले राखेको कुरा हो। ताकि तपाईँहरू चाहिँ आज कुरै नसुनी ब्लगरहरू सबै लागि परेर गणेश राई तँ है कुनी के नराम्रो भनेर तपाईँहरूको हामी आवाज हौँ। आज मलाई यति धेरै थ्रेटनिङ छ, हिजो मैले एउटा, अहिले म त्यो कुरामा आउनेछु, आज यति धेरै थ्रेटनिङ छ, हामीलाई धम्काउँछ, कुट्छ, होइन हाम्रो गाडीमा ढुङ्गा हान्छ, हाम्रो पार्टी अफिसहरूमा ताला लगाइदिन्छ, र पनि हामी बुलन्द आवाज आज सिक्किमे युवाहरूको लागि भएको छौँ। सिक्किमे युवाहरूको लागि को बोलेको छ? सत्तारूढ पार्टीले तपाईँहरूको लागि खालि अनि खालि तपाईँलाई झन्डा लाउने काम दिएको छ।
होइन? झन्डा लाऊ, नारा लगाऊ, इन्सपेक्टर बनाइदिन्छु भन्नुहुन्छ मुख्यमन्त्री आफैले पनि। भनेपछि के तपाईँहरूको पढाइको काहीँ भ्याल्यु भयो त? आज पिएचडी गर्नेहरू पनि त्यही 15,000, 10,000 स्यालेरीमा काम गर्दैछ त। आज हिजो अस्ति भर्खरै मात्रै सिएजीको रिपोर्ट, सिएजीको रिपोर्ट भनेको त्यो हामीले क्यागको रिपोर्ट भनेको सिटिजन एक्सन पार्टीले निकाल्ने होइन, त्यो एसकेएम पार्टीभित्रै र केन्द्र सरकार बसेर बनाउने त्यो एउटा रिपोर्ट हो। अनि त्यो सिएजीको रिपोर्ट तपाईँले हेर्नुहोस् त, अस्ति भर्खर मात्रै आयो, अस्ति एसआईको इक्जाम भयो, आज जोहरूले धेरै मार्क्स लिएको थियो, आज 27 मार्क्स लिनेहरू अब एसआई भएर आउँदैछ, होइन? तर जसको 120-30 मार्क्स थियो तिनीहरू फेल छ। हो, यो व्यवस्था चाहिँ ठिक भएन भने चाहिँ तपाईँले ड्रप आउट गर्नुहोस् भन्न चाहेको हो। तर आज हेर्नुहोस् त, त्यो क्यागको रिपोर्ट त तपाईँले हेर्नु सक्नुहुन्छ नि, हाम्रो नभने तपाईँ जानुहोस् माथि गान्तोकमा गएर तपाईँ आरटिआई फाइल गर्नुहोस्, तपाईँले पाइहाल्नुहुन्छ कहाँ रिपोर्ट के आयो। हामी झुटो कुरा बोल्दै छैनौँ। आज क्यागको रिपोर्टबारे किन बोल्दैन एसकेएम पार्टी? किन आज खालि सिटिजनसिप पार्टीको प्रेसिडेन्टले यो भन्यो, त्यो भन्यो? अन्य पार्टी, एसडिएफ पार्टी छोडेर जानेहरूले पनि हिजो सिटिजनसिप पार्टीकै विरोध गरिरहेको थियो। अचम्म छ। अब हुन त धेरै धन्यवाद छ, तपाईँले हामीलाई दोस्रो पोजिसनमा ल्याइदिनु भयो। 2026मै हामी 2029मा हामी पहिलो पोजिसनमा आउँछौँ। अनि अन्य कुरा नगरेर त खालि सिटिजन पार्टीकै विरोध मात्रै गरिरहनु भएको छ। अन्त त्यो कुरा किन भन्यो, त्यो कुरामा उयो छैन, होइन? तर हाँसउठ्दो कुरा चाहिँ के भयो भने, सिटिजन पार्टीको पार्टी छोडेर जानेले पनि सिटिजन पार्टीलाई नराम्रो भन्ने, अर्को पार्टी यता एसडिएफ छोडेर आउनेले पनि क्याबलाई नै नराम्रो भन्ने, बीजेपी छोडेर आउनेले पनि क्याबलाई नराम्रो भन्ने। अनि तपाईँले आफ्नो पार्टी चाहिँ के कारणले छोड्नुभयो, त्यो कुरा त खुलासा गर्नु भएन। हामीले हरेक प्रेस वार्तालापमा हामीले हेऱ्यौँ, होइन? तर आज त्यो कुराहरू भइरहेछ। हेर्नुहोस्, सम्पूर्ण म स्टुडेन्ट भाइ बहिनीहरूलाई, मदेखि मुनिकोलाई अथवा मदेखि उमेरदेखि माथिको पनि कतिजना अझै पनि टिल पढिरहनु भएको छ। अनि मेरो एजको साथीहरूलाई तपाईँले ड्रप आउट गर्नु पर्दैन, अहिले पर्दैन है। यदि व्यवस्था ठिक भयो भने, यदि तपाईँले पढेको पढाइको सम्मान भयो भने। तर यदि तपाईँले पढेको सम्मान छैन, तपाईँ आज क्लास 5 र 10 पढ्ने, मतलब उनीहरूलाई नराम्रो भनेको जति आफूले पढ्ने छ त्यो योग्यता अनुसारको नोकरी पाउनुपर्छ, त्यो हामी मान्छौँ। तर तपाईँहरूले जुन विद्या हासिल गर्नुभएको छ नि, त्यो कुरालाई तपाईँले कसरी जस्टिफाई गर्नुहुन्छ, त्यसलाई कसरी तपाईँले, है? तर आज जुन नपढेकोले पनि त्यति नै नोकरी पाउने, अनि पढेकोले पनि त्यो भन्नुले के हुन्छ भने भोलि हाम्रो आउने भविष्यको नानीहरू स्कुल पढ्न छोड्छ। स्कुल पढ्न छोड्यो भने अनएजुकेटेड हुन्छ, अनि हामी देश, हामी राज्य नै हामीहरू खराब भएर जान्छौँ। अनि हाम्रो स्टेट कसले चलाउला? आज यस्तो व्यक्तिहरूलाई बिस्तारै बिस्तारै प्रमोसन भएर आज त्यो व्यक्तिहरू सेक्रेटरी लेभलमा पुग्यो भने आज उहाँहरूले चलाएको ब्युरोक्रेट्स कस्तो होला, त्यो पनि सोच्नुपर्छ हामीले। त्यसले गर्दाखेरि आज जति एसआईको इक्जाम भयो त्यो हेर्नुहोस्, अनि तपाईँले यता स्टेट ब्याङ्कको तपाईँले एसिस्टेन्ट म्यानेजरको पोस्टमा जो रिक्रुट हुनुभएको छ उहाँहरूको रिजल्ट हेर्नुहोस्। त्यो हामीले गरेको होइन, त्यो रिपोर्ट विपक्षी पार्टीले निकालेको होइन है, त्यो चाहिँ पक्ष पार्टीकै निकालेको हो, जुन कुरा चाहिँ सदनमा पेश गरिएको थियो। यो कुरा तपाईँले थाहा गरेर अन्य कुरामा तपाईँले आइन्दा भिडियो बनाइदिने म अनुरोध गर्न चाहन्छु। अनि त्यो दिनको सरको फुल डल्लै भिडियोलाई पनि हेरिदिनुहोस्। किन ड्रप आउट गर्नु जरुरी छ? ड्रप आउट नगर्नुहोस् न त, होइन, मतलब छैन के यस्तै व्यवस्थाले यसरी नै सिक्किम चल्छ, भोलि यसरी नै सबै उँभो लाग्छ भने हाम्रो भन्नु केही छैन। तपाईँलाई अनुरोध छ, तपाईँहरूको आफ्नो विचारले काम गर्नुहोस्, आफ्नो विचारले पढ्नुहोस्। यदि नारै लगाएर तपाईँहरूलाई नोकरी गर्नु छ भने हाम्रो के भन्नु छ र? होइन, तर मैले पढेको आधारमा मैले नोकरी पाउनुपर्छ र म देशलाई, म राज्यलाई यसरी चलाउँछु भन्ने भिजन लिएर पढ्दै हुनुहुन्छ भने तपाईँ एकपल्ट यो कुरालाई विचार गर्नुहोस्। र अर्को कुरा म फेरि आउन चाहन्छु। मैले हिजो एउटा फोटो सार्वजनिक गरेको थिएँ, त्यो हिजोको जो हाम्रो सिक्किमका सम्माननीय मुख्यमन्त्री चढ्नुभएको गाडीको फोटो। अनि त्यसमा यति धेरै कन्ट्रोभर्सी, यति धेरै कमेन्ट अहिले बिहान पढेको, तँ जोरथाङ आउलास्, तँ गान्तोक आउलास्, तँ कुनी कहाँ आउलास्, तेरो धुलाई त्यहीँ गर्छु, यति धेरै घिनलाग्दो कमेन्ट गर्नुभएको रहेछ। त्यो मैले हेरेन सिएम साहब कुन चाहिँ गाडीमा चढेको थियो, के थियो, तर त्यहीँ जाने मेरो गुरुजी साथीहरूले चाहिँ मलाई है, एम परिवहन भन्छ, एम परिवहनमा तपाईँले मैले झुटो कुरा न्युज लगाएको हो भने एम परिवहन डाउनलोड गर्नुहोस् एप, अनि हिजो सिएम साहब चढेको गाडीको नम्बर हाल्नुहोस्। अनि त्यो गाडीको डकुमेन्ट्स आजभन्दा एक वर्ष अगाडि नै 2024मै फेल भएको छ इन्सुरेन्स त, होइन? तर आज हामी गरिबहरूलाई चाहिँ किन फाइन गर्छ? आज आज गरिब चालक गुरुजीहरूलाई चाहिँ एआईबाट पनि फाइन गर्छ, गाडी बाटोमा रोकी रोकी फाइन गर्छ। तर आज मन्त्रीहरू, एमएलएहरू हिँड्ने गाडी त फेल हुँदा पनि केही हुँदैन रहेछ त। अहिले बिहान मात्रै एकजना शुभचिन्तकले मलाई पठाउनु भएको, अरुण उप्रेती साहब हिजो उहाँ मन्त्री साहब चढ्नु भएको रातो त्यो थार गाडीको पनि डकुमेन्ट्स फेल छ। अनि भनेपछि के आज कानुन चाहिँ हामी गरिबको लागि मात्रै हो? आज ड्राइभरहरूलाई खेदी खेदी, बाइकमा खेदी खेदी फाइन गर्छ। त्यो भएन एआईले चलन गरेर घरमै फोन I I phone गरी गरी फाइन भर फाइन भर, होइन, घरमै आएर गाडी उठाउला जस्तो गर्छ। त आज के हामी गरिबको लागि मात्रै कानुन बनिएको हो त? आज के सरकार पक्षमा हुनेहरूले वर्ष 2 वर्ष अगाडि गाडीको डकुमेन्ट्स फेल भएको गाडी कुदाइरहेछ मजाले। किन उहाँलाई जरुरी पर्यो त्यो एउटा प्राइभेट गाडी? उहाँलाई त सरकारले गाडी दिएको छ त, उहाँलाई त सरकारले गाडी पे गरेको छ। सरकारले त्यो तपाईँ हामीले तिरेको खुन पसिनाले गरेर तिरेको ट्याक्सले पाएको गाडी हो। त्यो उहाँले त्यो एसकेएम पार्टीको पार्टी फन्डले किनेको गाडी होइन स्कर्पियो। आज त्यो गाडीमा हिँड्नुपर्ने, तर उहाँ प्राइभेट गाडीमा हिँड्यो अनि त्यो प्राइभेट गाडीको डकुमेन्ट्स फेल छ। अनि हाम्रो शुभचिन्तकले मलाई पठाउनु भयो, अनि मैले पनि हेरेँ, साँच्चै हो रहेछ, फेल छ। थुप्रोलाई हामीले चेक गर्नु लगायो, हो साँच्चै एम परिवहनमा हेऱ्यो, सबैमा हेऱ्यो, गाडीको डकुमेन्ट्स फेल छ। अब आज गएर अप टु डेट गऱ्यो भने पनि त्यो त एम परिवहनमा देखाइहाल्छ कि कहिले अप टु डेट भयो भने, आज अप टु डेट भएको थाहा पाइहाल्छ, त्यो नजोत्दा पनि हुन्छ फेरि। अनि त्यो गर्दा हुने उहाँहरूको चाहिँ होइन, जो मन्त्री साहब चढेको गाडीको पनि डकुमेन्ट्स फेल छ। तर आज गरिब गुरुजी चालकहरूको लागि होइन, आज तपाईँहरू मलाई धम्काउनुहुन्छ, तँ जोरथाङ आउलास् अरे, सायद त्यो मलाई कमेन्ट गर्नेले पनि यो भिडियो हेर्नुहुन्छ होला, अर्कोले गान्तोक आउलास् अरे, तँ कुनी कहाँ आउलास् अरे। आउँछु, मेरो स्टेट हो, मेरो राज्य हो। तपाईँले मलाई एकपल्ट असोल्ट नगरेको होइन, मृत्युको मुखसम्म मैले मृत्युलाई देखेर फर्केको व्यक्ति हुँ। आज सिक्किमेलाई, सिक्किमे जनतालाई जहाँ पनि यदि हेलित हुन्छ, सिक्किमे जनतालाई हेपिन्छ, सिक्किमे जनतालाई घोटिन्छ, सरकारले सिक्किमे जनताको घाँटी निमुट्छ भने यो आशिष राई चुप लागि बस्नेवाला छैन। यो सबैलाई थाहा भएको जतिले मलाई नराम्रो नराम्रो भनेर कमेन्टहरू गर्नुहुन्छ। हेर्नुहोस्, आज हामी गरिबलाई चाहिँ यति धेरै फाइन गरिरहेको छ, कतिजनाले गाडी निकाल्नु सकेको छैन, बाहिर घरमै थन्काइरहेको छ। किन भनेको मेरो त यति हजार फाइन छ नि, गाडी लगिन सक्छ बजार। आज गरिबहरू हेर्नुहोस्, एउटै त्यही गाडीबाट गरी खानेहरूको घर अँधेरो छ, घरमा बिहान बेलुकाको रोटी छैन। तर आज जोहरू सरकार पक्षमा छ उनीहरू त आमामा जस्तै बिग्रेको गाडी पनि बनाएर जहिले डकुमेन्ट्स फेल भएको छ उनीहरूलाई डेम केयर, उनीहरूलाई मतलब छैन। तर आज गरिबहरूलाई चाहिँ गाडीमा रोकी रोकी, पुलिसहरूले पनि किन रोक्दैन प्राइभेट गाडीलाई? सिक्किमको प्रशासनलाई पनि मेरो प्रश्न छ, मोटर भेहिकल डिभिजनलाई, तपाईँले हाम्रो त गाडी रोकी रोकी फाइन चेक गर्नुहुन्छ त, एकछिन रोक ल भाइ, फाइन छ कि छैन एआईको। आज त्यो प्राइभेट गाडीहरूलाई किन फाइन चेक गर्नुहुन्न है? कोही बेला तपाईँको माथि 32 नम्बरमा, कोही बेला तल मामरिङमा, कोही बेला नाम्चीको 1300मा, कोही बेला राबङ्लाको 1300मा बसेर, पेलिङमा बसेर, गेजिङको त्यो ठाडो लाइनमा अप्ठ्यारोमा बसेर पनि तपाईँले हाम्रो ट्याक्सी गाडीको त फाइन चेक गर्नुहुन्छ त। आज प्राइभेट गाडीहरूलाई किन गर्नुहुन्न? नेताहरूको गाडी चेक गर्नुहोस्। यदि साँच्चै साँच्चै तपाईँहरू इमान्दारी हुनुहुन्छ, जनताप्रति इमान्दारी हुनुहुन्छ भने तपाईँले यो काम गर्नुहोस्। अन्त हामी तपाईँलाई सम्मान गर्छौँ, अनि हामी तपाईँलाई स्याल्युट गर्छौँ। आज यो कुराहरू भइरहेको छ। अनि त्यो कुरा गर्दाखेरि चाहिँ होइन, अन्त आज यति धेरै घिनलाग्दो कमेन्टहरू गर्नुहुन्छ होइन। हिजो हाम्रै पार्टी छोडेर जाने एकजना, अब उहाँको त नाम पनि लिँदिनँ, उहाँलाई हामीलाई मलाई सबैभन्दा ठुलो, म जस्तो हजारौँ युवाहरूलाई धोका दिने एकजना जसलाई हामीले पार्टीको प्रेसिडेन्ट बनाएको थियौँ, उहाँले हिजो समावेशी राजनीतिमा उहाँ जानुभयो, समावेशी राजनीतिमा जानुभयो, तर उहाँहरूले हामीलाई कलेक्टिभ लिडरसिपको बारेमा उहाँले विरोध गरिरहनु भएको थियो। 3 सालमा 3जना प्रेसिडेन्ट हुन्छ, 4 सालमा भने यही हो समावेशी, ए सरी कलेक्टिभ लिडरसिप यसलाई नै भन्छ। र त अब भोलि गणेश राई नहुँदा अर्को प्रेसिडेन्ट हुँदाखेरि पनि सिटिजनसिप पार्टी चल्छ। यो तपाईँलाई रिप्लाई हो। सबैभन्दा पहिले स्टेप डाउन गर्ने तपाईँ हो। प्रेसिडेन्ट भरत बस्नेतलाई बनाउनुपर्छ, मभन्दा ठुलो हो, मभन्दा दाजु हो, मभन्दा उहाँले अझै राम्रो पार्टी चलाउँछ भनेर स्टेप डाउन गर्ने तपाईँ। अनि हिजो त्यो अर्को पार्टीको मञ्चमा गएर तपाईँहरू हामीलाई विरोध नगर्नुहोस्। तपाईँको नाम पनि लिँदिनँ म यहाँबाट। स्टेप डाउन गर्ने तपाईँ हो। तपाईँले भन्नुभयो मभन्दा दामी त मेरो दाजुले चलाउनुहुन्छ, अझै ज्ञानी छ, उहाँमा अझै धेरै एक्सपिरियन्स छ भनेर। तर तपाईँहरूले पार्टी छोडेर जाँदाखेरि पनि आज सिटिजनसिप पार्टी दोस्रो औदामा हामी पुगेका छौँ। त्यसले गर्दा तपाईँहरूलाई पनि भोलिको दिनमा खल्लो नहोस्। तपाईँले जुन प्रकारले त्यत्रो लाखौँको बिचमा हाम्रो पार्टीको प्रशंसा गरिदिनु भयो, प्रचार गरिदिनु भयो। त्यहाँ आउने धेरै आमा बाउहरूले त सिटिजन एक्सन पार्टी क्याबको बारेमा त सुनेकै थिएन, तर तपाईँहरूले त्यहाँनिर हाम्रो कुरा राखिदिनु भयो। लाखौँले हजारौँले हिजो हाम्रो कुरा सुनेर त्यहाँबाट जानुभएको छ। कुरालाई हिजो पनि मैले आशा गरेको थिएँ, सम्माननीय मुख्यमन्त्री साहबले त नयाँ कुरा, नौलो कुरा राख्नुहुन्छ होला। सिक्किमको जीएसडिपीलाई कसरी बढाउने, सिक्किमको बर्थ रेटलाई कसरी बढाउने, आज किन डेथ रेट मात्रै छ, आज किन सिक्किममा विवाह गर्दैन मानिसहरूले, किन जय जय जन्म छैन, र सिक्किमको पैसा इन्कम किन कम्ती छ, र हामीले सालमा कति कमाउँदैछौँ र कति हजार खर्च गर्दैछौँ, त्यो विषयमा बातचित गर्नुहुन्छ होला भनेको त छैन। खालि घर च्यादर सक्यो यति। यो घर यो च्यादर त उहिले काजी साहबदेखि नै पाइरहेको कुरा हो, कमन कुरा। भोलि अर्को पार्टीको सरकार आयो भने त्यो पाइ नै रहन्छ, तर त्योभन्दा माथिको कुरा पनि छ नि त, होइन? घर च्यादर रिपेयरिङ, आमा योजना, बहिनी योजना, योभन्दा ठुलो कुरा गर्नुपर्छ अब सिक्किमले। योभन्दा माथि यो त चलिरहने, यो त सरकारले एकपल्ट वान्स यो बनाए बनिबस्छ, यो त चलिबस्छ, जीवनभर चल्छ। जबसम्म हामी सिक्किममा रहन्छौँ, जबसम्म सिक्किम सिक्किम रहन्छ, जबसम्म हामी यो धरतीमा रहन्छौँ, यो त सरकारले बनाएको कानुन हो, यो त बनिबस्छ, यो चलिबस्छ। तर न्यू थिङ्स, केही नयाँ कुरा त हुनु पर्यो नि। अब यो 2026मा उहाँहरूले के कुरा गर्ने, नयाँ पार्टीले के नयाँ कुरा गर्ने? छैन, घरै मात्रै बनाउँछु भन्नुहुन्छ। त्यो त भनि नै राखेको छ नि, त्यो त यादै छ सबैलाई। त्यो भन्नै नपर्दा नभन्दा पनि तपाईँले कति बनाउनु भयो, के बनाउनु भयो, त्यो पाउनेलाई थाहै छँदैछ, दिनेलाई पनि थाहा छँदैछ, होइन? तर त्योभन्दा माथिको कुरा, जीएसडिपी कसरी बढाउने, राज्यको इन्कम कहाँबाट ल्याउने, पैसा कसरी कमाउने, टुरिस्टलाई कसरी सिक्किममा भित्राउने, सिक्किमको रोडहरू कहिले ठिक गर्ने, कसरी बनाउने, यो कुरामा त चिन्तित छैन सरकार। खालि घर, खालि यो आमा योजना, खालि रिपेयरिङ। मेरो आदरणीय सिक्किमे समाज हो, हामी यो कुरामा नअड्कौँ। अब यहाँदेखि अलिकति माथि हाम्रो स्टेटलाई लैजाउँ, जहाँबाट हाम्रो स्टेटलाई पारिबाट हेर्दा पनि छर्लङ्गै देखाओस् न, सिक्किम त यति धेरै विकसित छ, सिक्किमको सडक यस्तो छ, सिक्किमको हस्पिटल यस्तो छ। आज तपाईँ सिलगढीमा जानुभयो भने 10-20 हजार खर्च गर्नु भने दिनभरिमा टाकटुक टेस्ट हुन्छ, बिहानदेखि बेलुकासम्म तपाईँको शिर पुच्छार टेस्ट भएर फर्किन्छौँ। तर आज हामी सरकारी अस्पतालमा गयौँ भने सिक्किमको, तपाईँ आज भुँडी प्लाक दुखेर जानुहोस् त, तपाईँलाई अल्ट्रासाउन्ड गर्ने डेट तपाईँलाई 1 महिना बादको दिइन्छ। यो कुरा सत्य हो। अनि अब त्यो कुरालाई चाहिँ बरु पेबलै बनाउँ न, पैसै तिरौँ न, कम्ती के छ? सिक्किममा, सिलगढीमा 20,000 लाग्दैछ भने 10,000मा गरौँ न सिक्किममा। अनि त्यो 10,000 पैसा त दुध कहाँ घोप्टे हुन्छ त, भाँडामै हो नि त, जताबाट पनि पैसा त स्टेटमा आयो नि त। अब यो कुराहरूलाई हेल्थ सेक्टरमा, एजुकेसनको कुराहरूमा, होइन, आज सिक्किममा खालि सिजनल टुरिस्ट छ। सिजनल टुरिस्टदेखि तपाईँको अर्को कम्पन्सेट टुरिज्म भन्ने पनि त छ नि, जो चाहिँ आज वेस्ट बेङ्गालले अप्नाएको छ। आज किन दार्जिलिङ हामी जान्छौँ? धेरैजनाको नानीहरू दार्जिलिङ पढ्छ। इभन हाम्रो सिएम साहब पनि दार्जिलिङ पढ्नु भएको उहाँले जहिले भन्नुहुन्छ। अनि दार्जिलिङ जाँदाखेरि के हुन्छ भने त्यहाँ गयो, त्यहाँको मोमो दोकान चल्छ, नानीलाई होइन बाहिर घुमाउनु लान्छ, त्यहाँ एक दुईवटा पार्कहरू लान्छ, त्यहाँनिर टिकट काट्छ, त्यहाँ खाजा खान्छ, त्यहाँको ट्याक्सी चलाउँछ। अनि हामी सिलगढी जान्छौँ, सिलगढी गएर हामीहरू गएर घरबाटै टिफिन बोकेर त जाँदैनौँ, तल जान्छौँ, माछा भात खान्छौँ, होइन, रिक्सा चढ्छौँ, अटो चढ्छौँ, टेम्पो चढ्छौँ। अनि यो सबै कुराले त्यहाँको स्टेटले पैसा कमाउँछ नि त। तर आज सिक्किममा त छैन, खालि सिजन लाग्यो भने टुरिस्ट आयो, सिजन छैन भने सक्यो। तर आज कम्पन्सेट टुरिज्म जो चाहिँ आउनै पर्ने, हुनै पर्ने, आज कालिम्पोङ मान्छे धेरै किन डक्टर देखाउनु कालिम्पोङ किन जान्छ मान्छे धेरै? त्यहाँनिर डक्टर राम्रो छ, त्यहाँनिर एजुकेसनको राम्रो छ स्कुलहरू। आज हाम्रो सिक्किमकै सरकारले स्कलरसिप दिइरहेको, जस्तै हामीले भिडियोमा देखेर राम्रो कुरा हो, धन्यवाद छ। मसिनो नानीले दिल्ली पब्लिक स्कुलमा पढ्ने मौका पायो, त्यसलाई मैले विरोध गरेको छुइनँ, यसलाई फेरि गलत नलाउनु। तर आज सरकारी स्कुलमा चाहिँ किन स्कलरसिप दिँदैन? That means हाम्रो स्कुल राम्रो छैन नि त, सरकारी स्कुल पढ्दैन, राम्रो छैन, यो कुरा पक्का हो नि त। आज प्राइभेट स्कुलमा स्कलरसिप दिने, आज सरकारी स्कुलमा किन नपढाउने, होइन? त्यसो भए सरकारी स्कुल त खतम हो नि त। Delhi Public School is the top, त्यहाँ पढ्ने राम्रो हो, टिएनए पढ्ने टप राम्रो स्कुल हो भनेपछि देउराली गभर्मेन्ट स्कुल पढ्ने, तादोङ गभर्मेन्ट स्कुल पढ्ने के उनीहरू चाहिँ खराब हो नि त? आज हाम्रो यो व्यवस्थालाई चाहिँ ठिक गरौँ भने त्यसले गर्दाखेरि हामीले सुधार, सुधार, सुधार भन्दैछौँ। हरेक कुरामा सुधार्नु छ, होइन? सरकारले स्कलरसिप दिएर दिल्ली पठाउँछ पढ्नु, कता कता पठाउँछ, तर कसैले सिक्किममा लिएर पढाएको देख्नु भएको छ? फाल्टो गभर्मेन्टले सिक्किमको गभर्मेन्ट स्कुलमा कसैले स्कलरसिप दिएको तपाईँले देख्नु भएको छ? छैन त। सिक्किमदेखि बाहिर स्टेटले किन सिक्किमलाई स्कलरसिप दिएर पढाउँदैन यहाँ नानीहरू? हाम्रो एजुकेसनको उयो मोल ठिक छैन। त्यसले गर्दा यो कुरालाई ठिक गरौँ न भन्ने हाम्रो विचार हो। हाम्रोमा सिक्किममा लु कहीँ तपाईँले कालिम्पोङ दार्जिलिङबाट गाडी यहाँनिर तपाईँको उयो हेर्नु, डक्टर देखाउनु आएको देख्नु भएको छ? छैन नि त। तर हामी त जान्छौँ नि त, होइन? हामी त घरि सिलगढी जान्छौँ, घरि कालिम्पोङ जान्छौँ, घरि कता जान्छौँ डक्टर देखाउनु, होइन? तर आज सिक्किममा त्यो डक्टरले किन ल्याउँदैन? त्यो डक्टरले ल्यायो भने त्यो पैसा किन बाहिर इन्भेस्ट गर्ने? हाम्रै स्टेटमै गरौँ न, दुध जहाँ घोप्टे पनि भाँडामै घोप्टिन्छ नि त। आज यो कुरामा चिन्तित छैन सरकार। तर आज एउटा त्यो झन्डाको पछाडि लागेर, होइन, त्यहाँदेखि तपाईँको अर्को स्कुल ड्रप आउटको पछाडि लागेर हिजो त नयाँ कुरा सुन्नु पाइन्छ होला, ज्ञानी ज्ञानी एसडिएफ पार्टीकोहरू पनि जानुभएको थियो, ला हौ आज त के नयाँ कुरा आउँछ होला भनेको, नथिङ, केही छैन।